सदस्य मैले भनेको हो नि त, मैले भनेको राइट हो नि त। तपाईँ मेरो राइटमा हस्तक्षेप गर्नु मिल्छ? तपाईँ त्यसो नभन्नु सभाध्यक्ष, तपाईँ नेताहरूले त्यसो भन्नु मिल्दैन। मैले भनेको।
रवि बान्नेज्यूले होइन, कसैले भनेको? मान्य सदस्यहरू, हामी अब विषयमा प्रवेश गर्छौँ। यसलाई पनि हामीले सदुपयोगकै रूपमा ल्याउँ। सबैलाई धन्यवाद छ। अब मान्य सदस्यहरू, अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ।
सचिव, यो अख्तियार दुरुपयोग आयोगले प्राप्त गरेको अधिकारको, आफूसँग अहिले भएकै अधिकारको यथेष्ट सदुपयोग यसले गर्न सकेको छ कि छैन आफैमा एउटा प्रश्न बनेको छ। यसलाई थप अधिकार सम्पन्न बनाउने नबनाउने भन्ने कुरा पनि अर्को एउटा प्रश्न रहेको छ। उदाहरणको लागि मन्त्री परिषदका निर्णय, म तपाईँको धारणा चाहन्छु, मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्नुपर्ने हो कि भन्ने विषयमा पनि बहसहरू उठेका छन्। तर संयन्त्रप्रति सिङ्गो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हिजोको आजको सम्भवतः भोलि हुन सक्ने विषयलाई छोडेर यसले कानुनी रूपमा यसका दायराहरू फराकिलो पार्दाखेरि यसले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा काम गर्छ भन्ने नै एउटा परिकल्पनामा न कानुनहरू बन्ने हो नि। त्यो राजनीतिक नियुक्तिका आधारले अब आयुक्तज्यूहरू हुनुहुन्छ त्यस कारणले प्रभावित हुन्छ भन्ने सोचेर त कानुन बन्दैन। मेरो प्रश्न तपाईँलाई चाहिँ के कहाँनिर छ भने सचिवका रूपमा तपाईँले हेरिरहँदाखेरि भएका कानुनमा नै पर्याप्त रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्रियतापूर्वक काम गर्न सकेको छ कि छैन, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? त्यसभन्दा थप गएर अझै यसलाई अधिकार सम्पन्न बनाउने हो कि भन्ने विषयमा तपाईँहरूको धारणा के छ? जस्तै मैले अघि उदाहरण दिएँ, जस्तै मन्त्री परिषदकै निर्णयहरूलाई पनि मन्त्री परिषदले भोलि सिंहदरबार बेच्ने निर्णय गरिदिएला, ए मन्त्री परिषदले गर्ने निर्णय अख्तियारले नगर्ने हो भन्ने अवस्था पुग्ला। उदाहरण मात्र मैले दिन खोजेको, भएको अधिकारको सदुपयोग गर्न पाउनु भएको छ कि छैन तपाईँमालाई त्यो यहाँ हामी सबैलाई थाहा छ राजनीतिक नियुक्तिका आधारमा आयुक्तज्यूहरू आउनु भएको छ। अब सिस्टम हामीले बनाएका छौँ, त्यसमा कुनै मैले आक्षेप लगाउने हिसाबले भन्न खोजेको होइन, तर त्यसले तपाईँलाई भएको अधिकारको सदुपयोग गर्नको निमित्त कुन किसिमको प्रेसर राखेको छ र थप अधिकारका लागि तपाईँहरूले के ठाउँ देख्नुभएको छ, अलिकति स्पष्ट पारिदिनुहोस् न मलाई।
एउटा त हामी विषयवस्तुमा हामीले आयौँ, त्यो विषयवस्तु सम्बन्धी हामीले विषय राख्न पाएनौँ। अर्को विषय कस्तो भने हामीले मैले देखेको चाहिँ कस्तो हो भने हामीले चलाउनुभन्दा पहिला यो हाम्रो नियमावली चाहिँ पास गर्नुपर्थ्यो, यसमा छलफल गर्नुपर्थ्यो, त्यसपछि मात्रै हामी यतातिर जानु पर्थ्यो। मैले देखेको कुरा हामी यो चाहिँ व्यवस्थित नगर्ने अनि फेरि यतातिर लाग्दाखेरि अलिक गोलमाल भयो। त्यसैले यो विषयहरूलाई चाहिँ हामीले अलिक व्यवस्थित गरौँ। अहिले अर्को पटक आज दुईवटा कुरा गरेर हामी उठाउँ। एउटा चाहिँ हामीलाई अस्ति अलमल भयो, जस्तै अब मिटिङ आइयो फेरि त्यो व्यवस्थित भएन, अनि अहिले पनि फेरि अब रवि मानेज्यूले राख्नुभयो, अब आयो बिचमा फेरि भएन भने चाहिँ आज जतिजना छौँ यदि चाहिँ यसैले आज अर्को मिटिङ तोकौँ अनि हामीले अर्को छलफल गर्दा यसमा जाउँ। यो हामीले पास गरिसकेपछि मात्रै हामी विषयवस्तुमा जाउँ भन्ने मेरो धारणा छु। त्यसपछि मात्रै व्यवस्थित हुन्छ। फेरि हामी नै सुशासन गर्ने, हामी नै यस्तो अव्यवस्थित खालको गऱ्यौँ भने त हुँदैन भन्ने यति मात्रै मैले राख्नु खोजेको। धन्यवाद।
धन्यवाद।